हामीले झापाबाट सुरु गरेर मोरङ सुनसरी हुँदै आज सप्तरी आएका छौँ र बिहानदेखि अहिलेसम्म थुप्रै भेटघाटहरू, थुप्रै गाउँमा पनि हामी पस्यौँ, थुप्रै मधेसी जनताका प्रतिनिधिसँग संवाद गर्यौँ र यहाँ सप्तरीको समस्याको बारेमा धेरै कुरा अवगत भयो। यहाँको किसानको समस्या, सिँचाइको समस्या, मलखालको समस्या अनि विद्युतीकरणको समस्या बारे साथी जनप्रतिनिधिहरूले राख्नु भएको छ, हाम्रो ध्यान गएको छ। हामी मधेसी जनतासँग दह्रो एकता कायम गर्ने उद्देश्यले नै हुलाकी मार्ग केन्द्रित यो तराई मधेस जागरण अभियान सञ्चालन गर्दैछौँ। माओवादी र मधेसीको बीचको त्यति राम्रो एकतालाई कमजोर पार्न धेरै जालझेलहरू भए र माओवादी कमजोर हुँदा मधेसी जनता पनि कमजोर हुने, मधेसको विकास निर्माण समृद्धि पनि कमजोर हुने, मधेसी जनताको आत्मसम्मान र पहिचानको अधिकार पनि कमजोर हुने देखियो। माओवादी र मधेसी जनताको बीचमा अझ बलियो एकता कायम गर्न पर्यो र यो देशमा भ्रष्टाचारीहरूलाई निर्मूल गर्न पर्यो, सुशासन कायम गर्न पर्यो, मधेसको विकास निर्माण र समृद्धिमा ध्यान केन्द्रित गर्न पर्यो भनेर म लगायत हाम्रो पार्टीको सिंगै नेतृत्वको टिम अहिले मधेसको अभियानमा, तराई मधेस अभियानमा छ।